गुड मर्निङ दर्शकवृन्द, नमस्ते।
नमस्ते।
The morning सोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। सदाझै the morning so लिएर हामी उपस्थित भइसकेका छौँ। म निमा काफले
र म शेष राज भट्टराई। र आज मितिबाट सुरु गर्दछु मित्र। आज डिसेम्बर 18 2023 इस्वीसम्म, त्यसै गरी विक्रम सम्वतको कुरा गर्ने हो भने 2080 पुस 2 गतेको बिहानीमा छौँ हामी।
र पुस 2 गतेको कुरा गर्दै गर्दाखेरि डिसेम्बरको यो महिनामा विशेष गरेर आज सोमबारदेखि शुक्रबारसम्म हामी मर्निङ सो लिएर उपस्थित हुने गरेका छौँ। र आज साताको पहिलो दिन अर्थात् सोमबारको दिनको कुरा गर्दै गर्दाखेरि आज अन्तर्राष्ट्रिय आप्रवासी दिवस पनि परेको छ र यो माइग्रेट पिपुलहरूलाई माइग्रेसनका कुराहरूमा धेरै इस्युजहरू उठिराख्दाखेरि यो विषयमा धेरै कुराहरू पनि हुन्छ आज।
र डिसेम्बर 18 संयुक्त राष्ट्रसङ्घले आजकै दिन इन्टरनेसनल माइग्रेन्ट्स डे को रूपमा मनाउने गर्दछ र स्वाभाविक रूपमा नेपालबाट वैदेशिक रोजगार या अन्य कारणले विदेशमा गएका धेरै अप्रवासीहरू धेरै नै हुनुहुन्छ र उहाँहरूको हक हित विश्वव्यापी रूपमा रहेका श्रमिकहरू अथवा अन्तर्राष्ट्रिय माइग्रेसन्स अथवा इमिग्रेन्ट्सहरूको चाहिँ आजको दिनमा जुन तरिकाबाट चर्चा हुने गर्दछ, यो विषयमा नेपाल पनि अछुतो रहन सक्दैन निमाजी, किनभने दैनिक रूपमा सयौंजना चाहिँ वैदेशिक रोजगारको लागि बाहिर जाने प्रक्रियाहरू रहिरहेको छ।
हो।
यसका सोसियल इम्प्लिकेसन्सहरू पनि एउटा बहस बन्ने गरेको छ।
पक्कै पनि अब यहाँले भन्नुभएको जस्तो सामाजिक विषयवस्तुहरू बहस बन्दै गर्दाखेरि किन गइरहेका छन् भन्ने खालका अहिले पछिल्लो समय हामी सोसल साइटहरूमा हेर्ने हो भने यी विविध सामाजिक इस्युहरूमा क्वेसन मार्क हुने गरेको छ। अब कहिलेकाहीँ यो बाहिर जाने प्रक्रियालाई लिएर यहाँको पोलिटिक्स र सोसलिस्टसम्मका कुराहरूमा सोसियोलोजीमा उठ्ने कुराहरू चाहिँ के हो त भन्ने खालका कुराहरू पनि उठ्ने गर्दछ। किनभने समस्याहरू आखिर देशभित्रै छन् कि या विश्वव्यापी रूपमै फैलिरहेको छ कि भन्ने खालका कुराहरू हाम्रा समाजशास्त्रीले विभिन्न किसिमको दृष्टिकोण दिने पनि गरेका छन्। यहाँ राजनीतिले गर्दाखेरि यो समस्या पहिचान हुन नसकेको हो कि या अन्य कारणहरूले भन्ने कुराहरू पनि आउँदै गर्दाखेरि आज हामी तमाम विषयमा अर्थात् समाजलाई कसरी हेरिराखिएको छ भन्ने सन्दर्भलाई जोड्न गइरहेका छौँ।
र यी तमाम पक्षहरूमा हामी जोड्दछौँ र समाज यतिखेर इभोल्युसन प्रोसेसमा स्वाभाविक रूपमा समाज जान्छ र त्यो समाजमा डिस्कोर्सहरू खास गरी सोसियल मिडिया र पब्लिक ओपिनियनमा बनेका डिस्कोर्सहरूको भ्यालु कतिको रहन्छ, समाज त्यही अन्तर्गत चल्छ या समाजका आफ्नै खालका मूल्य र मान्यता हुन्छन् भन्ने तरिकामा बहस गर्छौँ। तर साना साना विषयवस्तु हाम्रा आजका चासो रहनेछन्।
साना साना विषयवस्तु भन्ने बित्तिकै यहाँ नेतादेखि लिएर समाज परिवर्तन गर्छु भनेर आएका समाज परिवर्तनकारी अर्थात् अधिकार कर्मीहरूको सामाजिक परिवेशमा उभिएको आफ्नो उपस्थिति कस्तो छ त भन्ने खालका प्रश्नहरू यति बेला सामाजिक सञ्जालमा उठिरहेका छन्। अर्थात् खुलेर भन्नुपर्दाखेरि
तपाईँले इङ्गित गर्न खोज्नु भएको कुरा भनेको प्रचण्डको नातिनीको विवाह कता न कता त्यो विषयमा इङ्गित गर्न खोज्दै हुनुहुन्छ।
अभियसली प्रचण्डको नातिनीको विवाहको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले फरक फरक दृष्टिकोणबाट तपाईँ हामीले कुरा पनि गर्यौँ। यो सकारात्मक हो अथवा नकारात्मक हो अथवा ठिक हो अथवा बेठिक हो, यो कुराहरूको छलफल यति बेला डिस्कोर्सको रूपमा समाजमा भइरहेको छ। हामीले यही नै ठिक या यही नै बेठिक भन्ने हो कि या एउटा किसिमको डिसिजनमा अगाडि बढ्ने हो भन्ने खालका कुराहरू पनि आइराख्दाखेरि आज ठिक बेठिक के हो त भन्ने कुरा पनि गर्छौँ हामी।
र आज एकजना गेस्ट हुनुहुन्छ हामीसँग, उहाँसँग यो विषयमा तमाम पक्षहरूमा हामी कुराकानी गर्दछौँ। निर्मला ढकाल आज हाम्रो गेस्टको रूपमा हुनुहुन्छ। उहाँ सोसियोलोजिस्ट हुनुहुन्छ, खास गरी सोसियल मिडियामा एक्टिभ पनि हुनुहुन्छ र हामी उहाँलाई एक किसिमले त्रिचन्द्र कलेजमा सोसियोलोजीको प्राध्यापकको रूपमा अथवा त्यहाँ अध्यापकको रूपमा हामी उहाँलाई पाउँछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ म्याम?
हामीले भूमिकामा धेरै कुराहरू गर्यौँ, फोटोकै विषयमा पनि बहस गर्यौँ। तपाईँसँगको सन्दर्भको कुरा गर्दाखेरि तपाईँलाई फलो गर्दा धेरैले निर्मला ढकाल भन्ने बित्तिकै समसामयिक विषयमा टिप्पणी गरिहाल्ने, समसामयिक विषयमा स्ट्याटस लेखिहाल्ने, समसामयिक विषयमा चाहिँ आफ्नो अवधारणा व्यक्त गरिहाल्ने, कहिले आपत्तिजनक रूपमा त कहिले समर्थनको रूपमा भन्ने नै आउँछ। यति भन्दै गर्दाखेरि कसरी चित्रण गर्न सकिन्छ अहिले पछिल्लो समय समाजको परिवेश अथवा प्रचण्ड नातिनीको विवाहको फोटोहरू यति बेला सोसल साइटमा देखिँदै गर्दाखेरि तपाईँ एज अ सोसियोलोजिस्टको पोइन्ट अफ भ्यूबाट के देख्नुहुन्छ?
अब यो चाहिँ कस्तो छ भने अभियसली विरोधका कुराहरू हामीले सामाजिक सञ्जालमा इभन तपाईँको घर परिवार अथवा कुनै एउटा सामाजिक भेटघाट हुने ठाउँहरूमा, जस्तो कि हामी कफी सपहरूदेखि लिएर सबैमा एकदमै चर्चा हुने विषय भनेको अहिले यही नै छ। किन भन्दाखेरि अब कस्तो भयो भने कसैको विवाह एउटा व्यक्तिगत डिसिजन कुरा पनि हो, कसले कति खर्च गर्ने अथवा कुन कुरामा कसले कति खर्च गर्ने भन्ने कुरा चाहिँ व्यक्तिगत हुन सक्छ। तर एउटा पब्लिक फिगर भइसकेको त्यही माथि पनि एउटा जुन पारिवारिक राजनैतिक ब्याकग्राउन्ड अथवा एउटा आइडियोलोजी जुन हामी मार्क्सवाद भनिन्छ, एउटा मार्क्सवाद आइडियोलोजी लिएर त्यत्रो 10-10 वर्ष चाहिँ तपाईँको सङ्घर्षको लागि उत्रिएको अथवा तपाईँको जनयुद्धमा होमिएको व्यक्तिहरू नै पछिल्लो समय चाहिँ हिजो जुन कुराको विरोध गर्नुहुन्थ्यो अथवा जुन कुरा चाहिँ समाजमा यो गलत हो अथवा यसको अगेन्स्टमा हामी जान्छौँ उभिन्छौँ भनेर तपाईँको एउटा ठुलो जनसमुदायलाई उहाँले कन्भिन्स गरेर त्यो ठाउँमा पुग्नुभयो। अहिले त्यही ठाउँमा पुगिसकेपछि हिजो गरेका विरोधहरू उहाँहरू आफैले अपनाउँदै जाँदाखेरि चाहिँ मानिसहरूलाई एउटा पपुलिस्ट टाइपको नेता अथवा भन्नु न एउटा राजनीतिकको रूपमा चाहिँ प्रचण्डलाई मान्छेहरूले चित्रण गर्न थालिसकेका छन्। अब यहाँ कस्तो भयो भने एउटा व्यक्तिगत कुरा आएन नि त, सार्वजनिक व्यक्तिको आफ्नो आइडियोलोजी भन्दा फरक तरिकाले यसरी समाजमा प्रस्तुत हुँदाखेरि विरोध अथवा तपाईँको आलोचना त स्वतः नै हुन्छ।
उहाँको त्यो जुन विवाहको प्रसङ्गमा या प्रचण्ड हामीले जोडिरहेका छौँ, नातिनी कुरा प्रतिभा जसको विवाह भयो र जोसँग विवाह भयो आफै पनि स्विजरल्यान्डमा र अक्सफोर्ड युनिभर्सिटीमा पढेको व्यक्ति नेपालमा आएर विवाहको रिसेप्सन एउटा 5 तारे होटलमा दिउँ भन्ने सामान्य मान्यता अन्तर्गत उहाँले त्यो कार्यक्रमको आयोजना गर्नुभयो। यति धेरै बज क्रिएट गर्नुपर्ने अवस्था हो यो?
अब यो कस्तो हुन्छ भने विवाह गर्दाखेरि तपाईँको हाम्रो सामान्य नियम पनि त होला नि त, विवाहमा जन्तीलाई त त्यो जुन जन्तीबाट आउने छ ल ठिकै छ, उहाँ चाहिँ एउटा राम्रो ब्याकग्राउन्ड अथवा फाइनेन्सियल्ली कुनै बिजनेसम्यान पनि हुनुहुन्छ होला, तर विवाहका जन्तीलाई त हाम्रो खुवाउने त कताबाट हुन्छ त? केटा पक्षबाट हुन्छ कि केटी पक्षबाट हुन्छ? त्यो त तपाईँको सबैजनाले देख्ने कुरा हो नि त। अब यहाँनिर र अर्को कुरा हाम्रा कतिपय सामाजिक नियममा चाहिँ यो भड्किलो विवाहको बारेमा पनि लेखिएको छ, एउटा नियम बनाइएको छ नि त। अब त्यही नियम चाहिँ जुन जसले नियम बनायो उहाँहरूले नै पालना गर्नुहुन्न भने भोलि जनताबाट के अपेक्षा गर्ने त?
हामी यहाँ न प्रतिभा पाठकको आगन्तुक भएर गयौँ, न उहाँको जन्ती भएर गयौँ, होइन, न प्रचण्डको हामी कुनै यहाँ फेभरिजममा कुरा गरिरहेका छौँ। यो केही पनि होइन। समाज कतातिर गइरहेको छ, समाजको डिस्कोर्स के हो, यति बेला के आवश्यक छ, आज हामीले छलफल गर्नुपर्ने विषय के हो भन्ने विषयमा नै हामी पोइन्ट आउट गरिरहेका छौँ। र यति गर्दै गर्दाखेरि जस्तो विवाह आफैमा नेपालको अब कानुन नियमकै कुरा गर्ने हो भने पनि कतिजना जन्ती लानुपर्ने सङ्ख्या तोकिएको छ होइन, त्यसमा पनि र अर्कोतर्फ भन्यो भने कतिसम्म खर्च गर्न सकिने भन्ने खालका कुराहरूलाई पनि उल्लेख गरिसकिएको यो अवस्थामा आज यसरी बिहे हुँदै गर्दाखेरि यति मात्रै होइन, हिजो भर्खरै हामीले बिजनेसम्यान कैलाश सिरोहियाको होइन छोरा बुहारीको रिसेप्सन देख्यौँ, त्यहाँ देशका नेता मान्य गण्यगणहरूको उपस्थिति पनि देख्यौँ। भन्दै गर्दा समाज एकातिर बगिरहेको छ, हाम्रो विचार एकातिर बगिरहेको छ र यो देशका मान्य गण्यहरूको उपस्थिति एकातिर बगिरहेको छ, कसरी छलफल गर्ने?
अब यो चाहिँ कस्तो हो भने आक्रोश हो जस्तो लाग्छ कि मलाई। अब यहाँ कसैलाई पनि कसले कति कुराले अथवा कसरी विवाह गर्यो भन्ने भन्दा पनि हिजो हामीलाई यस्तो खालको कुराहरू देखाएर अहिले उनीहरू त्यहीको अगेन्स्टमा गइरहेछन् भन्ने कुरा चाहिँ एउटा आक्रोश हो कि। किन चाहे त्यो अहिले पछिल्लो समय दुईटा विवाह हाम्रो एकदमै चर्चामा आयो तर र दुवै विवाह एउटा कस्तो भयो भने मार्क्सवादी सिद्धान्त बोकेका नेताहरूसँग जोडियो के। भनेपछि यो सिद्धान्त बोकेर हिजो हामीलाई कसरी मूर्ख बनाइरहेछन् भन्ने कुरा त जनताहरूले त आक्रोश आउने भयो नि त, त्यहाँ पोख्न पाइयो नि त, पाइएन। अब हामी गएर उनीहरूको अगेन्स्टमा उनीहरूको घरमा आक्रोश पोख्ने त होइन। त्यसको लागि हामीले सामाजिक सञ्जाल एटलिस्ट यो के हो भने मान्छेहरू हामीलाई मूर्ख बनाइएको रहेछ अथवा यिनीहरूले हामीलाई यसरी प्रयोग गरे अथवा यो खालको जुन पपुलिजम थियो त्यो चाहिँ हामीलाई प्रयोग गर्नलाई उनीहरूले चाहिँ अथवा त्यो ठाउँमा पुग्नको लागि यस्ता खालका सिद्धान्त हाम्रो अगाडि तेर्साएका रहेछन् भन्ने कुरा चाहिँ।
ल एउटा कुरा भनिदिनु न, प्रतिभा पाठकले अर्थात् प्रचण्ड नातिनीले प्रचण्डकै पथ अपनाउनु पर्छ भन्ने छ कि छैन?
अब त्यो छैन होला। र अर्को कुरा कस्तो भयो भने यहाँनिर आउँदाखेरि एउटा व्यापारीले आफ्नो छोराको छोरीको विवाह गर्दाखेरि उसको आफ्नो इन्कम हुन्छ के, त्यसमा कसैलाई पनि टाउको दुख्दैन।
तर एउटा राजनीतिकर्मीले अथवा जसको चाहिँ व्यापार व्यवसाय अथवा जे तपाईँको उनीहरूको बाँच्ने एउटा लाइभलीहुड छ त्यो चाहिँ पोलिटिक्स मात्रै छ र उनीहरूले चाहिँ आफ्नो प्रपर्टी देखाउँदा कति प्रपर्टी देखाउँछन्, त्यो प्रपर्टी देखाएको प्रपर्टी र विवाहमा गरेको त्यो त हामी त म्याच गरेको छ कि छैन त हेर्ने भयो नि त।
ट्याक्स तिर्वा छ कि छैन?
ठिकै छ, उनीहरूसँग त्यो खालको प्रपर्टी छ भने देखाउनु पर्यो नि त, कर तिर्नु पर्यो अथवा एउटा दायरामा आउनु पर्यो नि। प्रपर्टी देखाउने बेलामा चाहिँ उनीहरूसँग मसँग केही पनि छैन भन्ने, अनि विवाह गर्ने बेलामा अथवा यस्तो यो खालको सामाजिक चलनहरू अथवा तपाईँको रीतिरिवाज गर्दाखेरि चाहिँ एकदम ल्याभिस लाइफस्टाइलबाट गरिसकेपछि त मान्छेहरूले त कसरी आयो त, इन्कम त देखाउनु पर्यो नि त मान्छेहरूलाई। एउटा व्यापारीले गर्दाखेरि किनभने त्यसमा अरूले पनि रोजगार पाउँछन्, अलग कुरा हो कि, तर पैसा इन्कम छैन अथवा त्यहाँ चाहिँ उनीहरूको आम्दानीको स्रोत देखाउने ठाउँ कहीँ केही छैन, तर खर्च गर्ने यसरी छ भनिसकेपछि त तपाईँ हामीले त भन्ने नै भयो नि, त्यसले कहाँबाट लिएर आयो यति खर्च गर्नलाई? अब फेरि त्यही माथि अब अहिलेको जुन आर्थिक सङ्कट छ होइन, विभिन्न व्यापार व्यवसायहरू त निकै मन्दीमा गइसकेका छन् नि त। कतिपय घटनाहरू पछिल्लो क्रममा हामीले चाहिँ आत्महत्यासम्मका घटनाहरू देख्यौँ भनेको यो आर्थिक रूपमा चाहिँ कमजोर भएको अवस्थामा उनीहरूको अवस्था चाहिँ जस्ताको तस्तै हुनुले त तपाईँको त्यो वर्गीय विभेद त देखायो नि त।
यो दुईटा विवाह, खास गरी अब प्रचण्डको नातिनी केही विवाहको विषय प्रसङ्ग त्यति हामीले क्यारी फरवर्ड गरिरहेका छौँ कि यो नितान्त व्यक्तिगत हुनुपर्थ्यो या यो पब्लिक डोमेनमा जुन तरिकाबाट यसको रिफ्लेक्सन भइरहेको छ र यसले पार्ने इम्प्याक्टहरू एउटा सोसियोलोजिस्टको पर्सपेक्टिभबाट चाहिँ के हुनुपर्थ्यो अथवा यसको इम्प्याक्ट के हुन्छ?
अब यो चाहिँ कस्तो भने आक्रोश, फेरि भन्छु मैले, धेरै कुराहरू आक्रोशबाट नै आउने हो के होइन। हामीलाई कम्तीमा पनि अब जनतालाई के चेतना भइसक्यो भने हामीलाई हिजो सिकाएको कुरा गलत थियो र अहिले चाहिँ भनेको हामीलाई यसरी प्रयोग गरिया रहेछ, के थियो त तपाईँको प्रचण्डको व्यक्तिगत भन्न मिलेन के, किनभने उनी पब्लिक देशको प्रधानमन्त्री हुन् र उनका जुन सिद्धान्त, उनीहरूले जुन सिद्धान्त लिएर त्यो ठाउँमा पुगे, त्यो ठाउँमा बस्दाखेरि त उनीहरूले त्यो सिद्धान्तलाई त पुरै कम्प्लिट रूपमा छोडिसकेछन् भनिसकेपछि त उनीहरूको उसमा जानुपर्ने, फेभरमा जानुपर्ने के छ त?
तपाईँ एउटा डेमोक्रेटिक सोसाइटीमा हुनुहुन्छ भने कसैले गल्ती गर्छ अथवा समाजको त्यो नुआन्सेसहरू अथवा त्यो एउटा स्ट्रक्चरलाई भाइलेट गर्छ भने उहाँले गाइडेड गरेको त्यो पोलिटिकल डक्ट्रिन र उहाँको आइडियल आस्पेक्टलाई हामीले रिजेक्ट गर्न सक्छौँ नि। हामी त डेमोक्रेटिक सोसाइटीमा छौँ नि।
सकिन्छ। अब यो विद्रोह जुन घर घरबाट अथवा तपाईँको जुन पब्लिक फोरमबाट जस्तो कि सोसल मिडियाबाट जुन आवाज उठेको छ त्यो पनि एउटा विद्रोहको स्वरूप हो नि त। भनेपछि हामीले त्यो जुन डक्ट्राइनलाई हामीले चाहिँ विद्रोह गरिरहेछौँ, हामी नमान्ने पक्षमा छौँ नि त। अब भनेपछि तिमीहरू गलत छौ है भनेर हुनसक्छ, जुनसुकै माध्यमबाट पनि हाम्रो भोइस रेज भइरहेछ भने त्यसले कहीँ न कहीँ केही न केही फरक त प्रभाव पार्छ।
भनेको हामीले अब छुट दिनु हुँदैन। यद्यपि प्रचण्डले भने होइन हामी रूपान्तरित भइसक्यौँ, हामी डेमोक्रेटिक सोसाइटी कल्चर अपनाउँदैछौँ अथवा हामी अहिलेकै मूल्य मान्यता अनुसार अगाडि बढ्छौँ अथवा यही अनुसार हाम्रा पुस्ताले बिहा गर्छन् भनेर भन्दै गर्दाखेरि हामीले सम्पत्ति, प्रचण्डको सम्पत्ति के कति छ अथवा कसरी आयो, उनको सिद्धान्त कसरी आयो भनेर चाहिँ हामी त्यहाँ पनि क्वेसन गर्नुपर्छ भन्ने आजको कुरा हो।
हो, एक्ज्याक्टली। तपाईँको त सामान्य छ नि त, कुनै पनि ठाउँमा जाँदाखेरि कुनै कर्मचारीले 1000 2000 तपाईँको घुस लियो भने हामी उसलाई चाहिँ बाँच्नै नदिने गरेर भनिन्छ भने यति ठुलो स्ट्रक्चरमा यति ठुलो पब्लिक पर्सनले जसले चाहिँ आफ्नो प्रपर्टी पनि देखाउन सकेका छैन, उसले यति विधि खर्च गर्दाखेरि क्वेसन गर्न नपाउने भन्ने कुरा त हुँदैन नि त। कहाँबाट आयो देखाउनु पर्यो नि त स्रोत,
त्यो परिवेश,
होइन? त्यो भ्रष्टाचार त कस्तो भयो भने देखिने भ्रष्टाचार भएन कि यहाँ नदेखिएको भ्रष्टाचार, ठुलै भ्रष्टाचार, आम्दानी बिना कसैले खर्च गर्छ भने त त्यो पैसा कहाँबाट आयो भनेर सोध्न पाउने कि नपाउने त्यो पब्लिक फोरममा बसेको पर्सनलाई?
त्यसको दोष चाहिँ प्रचण्डमाथि कति हो? जस्तै छोरी विवाह गरेर दिएको छोरी, उहाँको नातिनी, उहाँले अर्कोसँग विवाह गर्नुभयो, दुईटा परिवार बेग्ला बेग्लै, उहाँहरूको सहमति भयो, प्रचण्डको दोष चाहिँ कति हो?
होइन, यस्तो हो नि त, उहाँहरू सबै पब्लिक हुनुहुन्छ नि, हुनुहुन्न र? उहाँको छोरी जसको बिहा नातिनी अथवा उहाँको आमा पनि कुनै एउटा तपाईँको मेयर पदमा हुनुहुन्छ भनेको उहाँ पनि पब्लिक हो नि। सबै जब चाहिँ उहाँहरूले परिवारवाद लिएर सबैजना पब्लिक फोरममा बस्ने अनि चाहिँ मेरो पर्सनल भनेर भन्न पाइयो त, कहीँ हुन्छ त्यस्तो कुरा?
अब विवाह रीतिरिवाजकै हामीले कुरा गर्दैछौँ, अब अलिकति यसमा केही छ अरू?
होइन, हामीले यही कुरामा नै रह्यौँ र धेरै कुराहरू त आइसकेको छ। मैले यहाँ सोसल साइटमा तपाईँले लेख्दै गर्दाखेरि, भन्दै गर्दाखेरि कस्तो पाउनुभयो? प्रतिक्रियाहरू पक्षमा धेर थिए अथवा विपक्षमा धेर थिए? जनताका समस्या हजारौँ छन् भन्ने तपाईँको यो स्ट्याटस होइन?
हजुर,
प्लिज।
होइन, प्लिज।
आर्थिक मन्दी एकातिर छ भने राज्यको पीठ फर्काई अर्कोतिर, यही बेलामा सत्तामा बसेका
हर कोहीको विलासी जीवन आँखाको तारो बन्न सक्छ, भोको पेटले वेद पढ्दैन, ठुला ठाडादेखि ब्याङ्कसम्म आक्रोश पोखिन दिन टाढा छैन, ठुलो ज्वारबाट फैलिने देख्छु म।
के हुन्छ?
आक्रोश अब यस्तो हुन्छ, हुन्छ हुँदैन थाहा छैन होइन, तर कस्तो भयो भने मान्छे यति धेरै फ्रस्ट्रेसनमा छन् कि तपाईँको कहीँ एकदम सामान्य लजिक लिएर तपाईँहरू यो ठुल्ठुलो बजारहरू हाम्रो जुन छ त्यसमा जाने हो भने कति पर्सेन्ट चाहिँ सटरहरू खाली छन्, तपाईँको काठमाडौँका घरहरू कति पर्सेन्ट चाहिँ त्यो भाडामा बस्ने रित्तिने अवस्था छ। त्यस्तै गरी हाम्रो एयरपोर्टमा गएर हेर्ने हो भने कतिपय युवाहरू विदेशिने क्रम जारी छ। त्यो के यहाँ चाहिँ तपाईँको सुखले अथवा यहाँ सबै कुरा पुगेर भएको हो त? होइन नि। अब यो आर्थिक मन्दी एउटा देखिराखेको छ, त्यहीमाथि पनि तपाईँको ब्याङ्कको तपाईँको यो कालो सूचीमा आउने, त्यो त हजुरलाई पनि थाहा छ होला, त्यो लिस्ट चाहिँ झन् लामो लामो हुँदैछ। त्यो कालो सूचीमा आउने भनेको कि अ काइन्ड अफ एउटा आर्थिक रूपले चाहिँ उटाट पल्टेको भन्ने कुरा नि उसले ब्याङ्कलाई तिर्न सकेन, ब्याज तिर्न सकेन, अथवा उसले जुन कुरा व्यापार व्यवसाय गरिरहेको थियो त्यसलाई कन्टिन्यू गर्न सकेन भन्ने कुरा आउँछ। भनेपछि यति ठुलो मन्दीमा चाहिँ मान्छेहरूले के खाउँ भन्ने अवस्था धेरैको आइसकेको छ, अथवा ब्याङ्कको ब्याज कसरी तिर्नु, व्यापार व्यवसाय कसरी धान्नु भन्ने अवस्थामा आउँदाखेरि पब्लिक उसमा बसेका जो मान्छेहरूको कुनै व्यापार छैन, बिजनेस छैन, राजनीति मात्रै गरेर उनीहरूको चाहिँ जीवन व्यतीत भइरहेछ भने उनीहरूले 5 तारेमा गएर विवाह गर्ने आम्दानी कसरी भयो त?
तपाईँलाई व्यक्तिगत रूपमा माओवादी पार्टी चाहिँ कस्तो लाग्छ?
अब यो चाहिँ बहुत गाह्रो कुरा हो, किनभने कुनै पार्टी भन्दा पनि हामी व्यवस्था सिस्टमलाई हामी मान्ने मान्छेहरू हौँ अथवा एउटा चेतनशील प्राणी भन्छु म। भनेको पार्टी अथवा त्यसका घोषणापत्र त सबैका राम्रा छन्, कसका नराम्रा छन् र? मार्क्सवाद भनिन्छ होइन, त्यो त जुन वैज्ञानिक समाजवादतिर उन्मुख भनेर त्यति धेरै तपाईँको राज्यले दिने फेसिलिटीको कुराहरू, आर्थिक रूपान्तरणका कुराहरू कति राम्रा राम्रा लेखिएका छन् नि त। लेखेका कुरा त पार्टीले लेखेका अथवा त्यो सङ्गठनिक रूपमा लेखिएका कुरा त सबै राम्रा छन्, तर व्यवहारमा कसले कति उतार्यो भन्ने कुरा हो कि।
तपाईँले लेख्नु भएको छ, जनतालाई उचाल्ने बेलामा माओवाद आफ्नो र परिवारको जीवनशैली चाहिँ चरम पुँजीवाद, तैपनि यिनका भरौटे र कार्यकर्ता चाहिँ समाजवाद, भगवान नेपालको कम्युनिस्ट र यिनको वादको मौसमी परिवर्तन।
अब यो चाहिँ मैले भन्न खोजेको नि यही हो, भन्नुको अर्थ माओवादमा के थियो, व्यवहारमा के छ र स्टिल तपाईँको आफ्नो पार्टी जोगाउनको लागि, आफ्ना नेता जोगाउनको लागि उनका कार्यकर्ताहरू अथवा पेड साइबर सेनाहरूले अझै पनि समाजवाद भन्न छोडेका छैनन् के। के हो त माओवाद भनेको के थियो, उनीहरूको आइडियोलोजी के थियो, हुनुपर्ने के हो? वैज्ञानिक समाजवाद भनिन्छ, इक्वालिटीको कुराहरू भनिन्छ, आर्थिक रूपमा रूपान्तरण भनिन्छ, कहाँ गयो त ती? छ त आजभन्दा 20 वर्ष अगाडिको र अहिलेको अवस्थामा के परिवर्तन छ? परिवर्तन त छ।
अर्को स्ट्याटस पनि आयो यहाँनिर।
अस्ति खाएको भोजको गुण कमरेडहरूले प्रचण्ड गान गाएर तिर्दै हुनुहुन्छ, आखिर नुनको सोझो होला क्यार, नत्र भने त गलतलाई गलत भन्न केले छेक्छ र?
अब त यो अभियसली हो नि त, प्रचण्डलाई इभन उहाँकै कार्यकर्ताहरूले पनि हामीले चाहिँ यति वर्ष जनयुद्ध गऱ्यौँ अथवा हाम्रा हात खुट्टा चाहिँ यस्ता भएका छन्, हाम्रो अवस्था यो छ, तपाईँहरूको चाहिँ एकाएक सँगै लडेको एउटै चाहिँ तपाईँको ब्याकग्राउन्ड भएको मान्छेहरू चाहिँ हायतमा बिहा गर्न सक्ने कसरी हुनुभयो र हाम्रो अवस्था यहीँको यहीँ छ भनेर प्रश्न गर्न चाहिँ पर्ने कि नपर्ने हो? त्यो चेत हुनुपर्छ कि पर्दैन? त्यो चाहिँ उनीहरूलाई गलत भन्नलाई केले छेक्यो कि? किन विद्रोहमा जाँदा? विद्रोहमा जान पर्ने भनेको त हामीभन्दा पनि उनीहरू हो नि त, जसले चाहिँ 10 वर्ष पुरै समय तपाईँको जनयुद्धलाई प्रचण्डलाई दिए, उनीहरूको लाइफस्टाइल चाहिँ चेन्ज हुनु पर्यो नि त सबैको। केही मात्राको भयो अलग कुरा हो होइन, किनभने त्यो पथमा हिँडेका केही मानिसहरूको चाहिँ लाइफस्टाइल तपाईँको टोटली चेन्ज भयो, नव पुँजीपति वर्ग भयो कि तिनीहरू चाहिँ केले भयो?
यो खालको आक्रोश यो प्रचण्ड या माओवादी पार्टीमा मात्रै छ कि नेपालका अरू परम्परागत पार्टी या नयाँ पार्टीहरूमा पनि देख्नुहुन्छ तपाईँ?
यस्तो भयो, नयाँ पार्टीमा भन्दा पनि पुराना पार्टीहरूले प्रमिस गरे, तर यो हदको तपाईँको जनक्रान्ति नै भनेर उनीहरू त्यो हतियार उठाएर हिँडेनन्, त्यसैले उनीहरूलाई मान्छेहरूले पत्याउँदैनन् के कतिलाई।
पुराना पार्टी त बिग्रिए बिग्रिए, अब माओवाद र नयाँ पार्टी झन् किन आक्रोश हुने भयो भने तपाईँको जसले जति धेरै म यस्तो गर्छु भनेर तपाईँको प्रमिस लिएर आयो अथवा तपाईँको उसले आइडियोलोजी बोकेर आयो, जसले त्यसको लागि चाहिँ प्रयोग गर्यो, जनताले त्यसैमा साथ दिएर इभन जनयुद्धमा हतियार बोकेर हिँड्यो भने भोलि आएपछि तिमीहरूले किन गरेनौ भनेपछि त त्यो जसले धेरै कसम खायो अथवा जसले धेरै त्यो सपना देखायो उसैलाई प्रश्न गर्ने हो नि त। पहिला त पुराना पार्टी सधैँ छन् त कसैले पनि भन्दैनन्, ती बिग्रिएर न नयाँ आए, तर नयाँ आँखाले पनि त के गर्यो भनेर प्रश्न गर्न त पाइयो नि।
यो सिरियस पोलिटिकल संवाद तपाईँसँग फेरि पछि गरौँला। अलिकति अब तपाईँ सोसियोलोजीमा एमफिल गरेको मान्छे, सोसियोलोजी पढाइ पनि राख्नु भएको छ र समाजको खास गरी सोसाइटीको चेन्जिङ डाइनामिक्सलाई पनि हेरिरहनु भएको छ। यसरी हेर्दाखेरि त्यो सोसियोलोजिकल स्ट्यान्ड पोइन्टबाट पछिल्लो समयमा एउटा यो मिडल क्लास सिन्ड्रोमै भन्न रुचाउँछु म चाहिँ, यो विवाहकै कुरा गर्दैछौँ हामी। यो विवाहमा अनेक थरीको यो कहिले नदेखेका कुराहरू देखिन थालेका छन्, खास गरी यो मेहेन्दी, यो ब्याचलर पार्टी, हिना, फेरि विवाह, रिसेप्सन।
यो दिपेन्द्र लामाको स्ट्याटस आइरहेको छ।
दिपेन्द्रजीको एउटा राम्रो गजबको यो कुरा आएको छ, यद्यपि उहाँले केही कुराहरू राख्नु भएको छ।
केही दिनदेखि यता बिहेका फोटो र भिडियोहरू हेरे जनजाति समुदायले आफ्नो परम्परागत संस्कृति अनुसार बिहे गरिएको देखियो, तर क्षेत्री बाहुन समुदायले हल्दी मेहन्दी ब्याचलर पार्टी अक्रम बक्रम गर्न थालेछन्। आफ्नो संस्कृतिलाई जोगाउन क्षेत्री बाहुन समुदायले बेलैमा सोच्नुपर्ने देखिन्छ।
अब यो यस्तो है, तपाईँको संस्कृति भन्ने कुरा कहिले पनि त्यो कन्सटेन्ट हुँदैन के, त्यो अनचेन्ज हुने भन्ने कुरा नै हुँदैन। अब कसो हुन्छ भने विभिन्न समुदायको प्रभाव हैन, अरू कल्चरको प्रभावले पनि यसमा चेन्जेस आउँछ। यसलाई सामान्य रूपमा लिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यो जुन कल्चरमा आउने चेन्जेसहरू हिजो केही थिए ती पनि रहन्छन्, अथवा हिजो भएका कतिपय चलन चल्तीहरू बिस्तारै हराउँदैछ।
यो त प्याराडक्स भएन म्याम, तपाईँ त्यही कुरा प्रचण्डको नातिनीमा तपाईँ यसरी विरोध गर्दै हुनुहुन्छ भने समाजले हामीले जे कुरा रिफ्लेक्ट गर्न खोजिरहेका छौँ भने यो त विरोधाभास भएन।
हजुर, अब यो कस्तो हुन्छ भने मान्छेलाई प्रचण्डसँगै प्रब्लम हो के, किनभने प्रचण्ड त्यो ठाउँमा पुगेका भनेको त एउटै मात्र सिद्धान्त थियो, माओवाद थियो नि त। उनले हिजो सायद यो कुरा चाहिँ उस गरेनन् भने अथवा उनले चाहिँ यो कुरा लिएर यति धेरै प्रयोग गर्यो त्यो ठाउँमा नपुगेको भए मान्छेहरूलाई रिस उठ्थेन
भनेको हिजोको जनवादी विवाहलाई नै निरन्तरता दिएको भए रिस उठ्थेन
सायद भनेको, अथवा यति धेरै खर्च गरेर पनि भित्रभित्रै गरेको भए हामीले नदेखेको भए पनि हामीलाई समस्या हुन्थेन होला कि। मात्र के भने हिजो एउटा आइडियोलोजी लिएर एउटा समुदायलाई एकातिर लिएर जाने र आफू त्यो ठाउँमा पुगेपछि त्यो सबै व्यवस्था सबैको देशमा भएको आर्थिक सङ्कटको कुराहरूलाई देखि लिएर अन्य कुराहरूलाई चाहिँ व्यवस्था गरेर उनी अगाडि बढ्छन् भने त अभियसली आउने भयो नि त। कल्चर चेन्ज हुने हो, तर उनको चाहिँ उनी त्यो ठाउँमा पुग्दाखेरि जुन आइडियोलोजी लिए त्यसलाई छोडे नि त, पुरै छोडे कि त्यो मान्नु पर्यो कि उनले।
त हामीले प्रचण्डको कुरा गर्दै गर्दाखेरि यतिखेर हामीले प्रतिभा पाठक जो आफै पनि बेलायतमा पढिन्, उनको राइटलाई, उनको आफ्नो एसपिरेसन्सलाई चाहिँ हामीले फेरि रेस्पेक्ट गरिरहेका छैनौँ।
अब यो कस्तो भयो भने कसैले पनि उनलाई व्यक्तिगत हमला गरेका छैनन् के, छैनन् नै के, कसैले उनको चोइसलाई अथवा उनी यहाँ पढिन् त्यहाँ पढिन् भनेर उनलाई कसैले पनि हमला गरेका छैनन्। मात्र के भयो भने पब्लिक पर्सन भइसकेपछि प्रचण्ड नै जोडिने भयो अथवा उनको छोरी जुन हामी मेयर भनिन्छ उहाँहरू जोडिनु भयो के। अब उनले कमाएको कुरा अथवा उनको आफ्नो पर्सनल प्रपर्टी हो, दुःख गरेको कुरा हो भन्ने कुरा त समाजलाई कन्भिन्स गराउनु पर्यो नि त।
त्यो विषयमा चाहिँ जानु पर्यो।
तपाईँको त्यति मात्रै भएर हो यो सबै मेरो हो अथवा उनको छोरी जसले विवाह गर्दैछन् उनको भनेर कन्भिन्स गराएको भए कसैलाई पनि टाउको दुख्दैन थियो कि।
त्यो ढङ्गको कुराहरू आइरहेको छ अहिले।
अब विवाह प्रसङ्ग, समाज, हल्दी मेहन्दी, अक्रम बक्रम होइन, यी सबै पैसा हुनेले गर्न सक्दा केही समस्या छैन, तर लिडरसिप भएकाहरू अथवा बोकेकाहरू अथवा एउटा आइडियोलोजी बोकेकाहरूले चाहिँ यसलाई निरन्तरता दिनु भनेको आडम्बरी हो भन्ने खालको।
छैन। होइन, आइडियोलोजी बोक्दैमा पनि भएन के, आम्दानी हुनु पर्यो मुख्य कुरा। अब तपाईँको कुनै पनि त्यही आइडियोलोजी बोकेका ठुला व्यापारी छन् भने भन्नु न, जसको आम्दानी आफ्नै हिसाबले अथवा उनले देखाउन सकेका छन्, कर तिरेका छन् अथवा उनी व्यापारी हुन् र उनको यति प्रपर्टी छ भनेर लिगलाइज रूपमा चाहिँ स्प्लिट भएको भए त्यसको त कसैलाई पनि प्रब्लम हुँदैन के। तर तर देखाउने र तपाईँको लुकाउने बेलामा लुकाउने,
भाडाको घरमा बसेको छु भन्ने बेलामा
भन्ने, प्रपर्टी कति देखाउने। अनि यस्तो लाइफस्टाइलले त तपाईँको कोही चाहिँ खानै नपाउने अवस्था छ, अथवा भनौँ न यो जुन देशको सङ्कट छ अथवा जुन चाहिँ राज्यले एड्रेस गर्नुपर्ने मुद्दाहरू छन् ती चाहिँ कसैलाई पनि मतलब छैन, तर आफ्नो व्यक्तिगत मुद्दाहरूलाई यसरी बाहिर ल्याउने, छताचुल्लै पार्ने, सोसियल मिडियामा देखाउने भइसकेपछि त
तपाईँले भन्नुभएको जस्तो 8-10 लाखको ब्याग 5,000मा पनि पाइन्छ।
पाइन्छ। तर त्यो कन्भिन्स पनि हुनु पर्यो नि त, फेरि त्यही नै आयो कि अब कहाँ गइछन् अथवा त्यो उनले राखिन् त्यसलाई मान्छेहरूले केही दिनको लागि ट्रोल गरे पनि अ काइन्ड अफ त्यो ट्रोलमा मात्रै सीमित भयो कि प्रचण्डको नातिनी भने त्यसपछि उनले कहाँ इन्टरभ्यू दिएर त्यो म आफै पनि गेन गर्न सक्छु, किनभने उनी पब्लिक फिगर पनि थिइन् अथवा उनी गीत पनि गाउँथिन् भनेपछि त्यो उनी कम भयो, त्यसपछि त्यति धेरै ट्रोलमा गएन कि त्यो। तर यो विवाह चाहिँ अलि बेसरी नै एउटा उनको आइडियोलोजी र अर्को कुरा चाहिँ कस्तो भने सामाजिक नियम जुन चाहिँ उनीहरूले लेखेर राखेका छन् होइन, भरेकिलो बनाउनु हुन्न, के हुन्न के हुन्न भनेपछि त आफैले पनि त्यो फलोअप नगरेपछि त गर्ने भयो नि त मान्छेले। यो कुरा भोलि इभन अरू पोलिटिकल पार्टीका नेताहरूले गर्यो भने पनि सोसियल मिडियामा चाहिँ यसले तरङ्ग त ल्याउँछ नै नि, कहाँबाट आयो आम्दानी भन्ने कुरा त क्वेसन रेज हुन्छ नै कि गर्नु नै पर्छ।
हामी यो विषयमा तपाईँसँग अरू क्वेसन रेज गर्छौँ, तर त्योभन्दा अगाडि लिनुपर्ने हुन्छ एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी कुरा गरिरहेका छौँ समाजको चिन्तन र समाजको चिन्तन गर्दै गर्दा सोसाइटी कता गइरहेको छ, सोसल साइडमा उठिरहेका लिडरसिपका कुराहरू के के हुन्, यी लगायतका विषयमा कुराकानी गरिरहेका छौँ एकजना समाजशास्त्री निर्मला ढकालसँग। पुनः स्वागत गरौँ उहाँलाई। पुनः स्वागत छ यहाँलाई।
यो विषयमा हामीले धेरै कुराहरू गऱ्यौँ। अलिकति अब समाजको ओभरअल कम्प्रिहेन्सिभ एउटा चाहिँ दृष्टिकोणमै जाउँ र यसरी हेर्दाखेरि तपाईँ आफै पनि सोसल मिडियातिर एउटा ओपिनियन मेकर्सको रूपमा चिनिनुहुन्छ, कहिले प्रभोग गरिदिनुहुन्छ, कहिलेकाहीँ तपाईँलाई प्रभोग गर्न देखा पर्छन् त्यो सोसाइटीमा। अलिकति त्यो सोसियल मिडिया इङ्गेजमेन्टमा जेन्डरको कुरा गरौँ, त्यसको अनुभव बताइदिनुहोस् थोरै।
अब इभन सोसियल मिडिया मैले 3-4 वर्ष भयो अलिकति मिडियातिर पनि, अनि हाम्रोमा कस्तो छ भने सोसियल मिडियामा पनि कोही महिला आउनुहुन्छ भने त पहिलो कुरा दृष्टिकोण उहाँले के के कुरामा ध्यान विचार राख्ने होइन, एउटा क्राइटेरिया तोकिदिएको हुन्छ हाम्रो जुन त्यहाँभित्रको एउटा सिस्टम भनौँ न अथवा हाम्रो जुन मानसिकता छ भनेको कतिपय कुराहरूमा चाहिँ मेलले निर्धक्कसँग उहाँले चाहिँ त्यो एक्सप्रेसन गर्न पाउनुहुन्छ भने हामीलाई त्यही गर्दाखेरि धेरै क्वेसन रेज हुन्छ क्या। अब एउटा कुरा भनेको भ्युजमा पनि तपाईँको अ काइन्ड अफ एउटा क्राइटेरिया छ र अर्को कुरा एट्याक बेसरी नै हुन्छ। तब तपाईँ पोलिटिकल कुराहरू गर्नुहुन्छ, कहिलेकाहीँ कस्तो हुन्छ भने नपत्याउने हो कि समाजले जस्तो लाग्छ कि मलाई। तपाईँसँग उही खालको एजुकेसन छ होइन, अब तपाईँसँग त्यही खालको बुझाइ छ भने र तपाईँ र मेल एउटा जुन हुनुहुन्छ उहाँ दुईजनाको बिचमा पनि त्यो खालको कस्तो भने त्यो ब्यालेन्स नहुने के भनेको यसले यसरी भन्न सक्छ गर्न सक्छ भन्ने चाहिँ नहुने, तर त्यही क्वालिफिकेसनको मेल हुनुहुन्छ भने उहाँहरूलाई पत्याउने खालको पनि अवस्था सिर्जना हुन्छ। यतिको अनुभवमा चाहिँ अब अलि धेरै तपाईँको बोली पनि सहनु पर्यो। तर यसले कस्तो हुँदो रहेछ भने म जहाँ गए पनि सोसियल मिडियामा जाउँ अथवा म बजार जाउँ अथवा जहाँ जाउँ मैले भेट्ने भनेको मेरै समाजको मान्छे हो नि त, भनेपछि मलाई अचेल चाहिँ त्यसले त्यस्तो ठुलो फरक पार्दैन के। बजार जाँदा नि त्यही, सोसियल मिडियामा जाँदा नि त्यही। इभन म सोसियल मिडिया सबै नै चलाउँछु, इभन टिकटकदेखि लिएर उस, अनि त्यहाँ सबैमा जाँदाखेरि अलि पढे लेखेका मान्छेहरूले चाहिँ अलि भाषा मिलाएर तपाईँलाई प्रभोग गर्ने होला अथवा तपाईँलाई चाहिँ त्यो बुली गर्ने होला अथवा त्यही कुराहरू चाहिँ अलिकति भन्न नजान्नेले त्यही शब्दलाई चाहिँ अलिकति बङ्गाएर अथवा तपाईँको जुन अलि मिन एन्ड चिप वर्डहरूबाट चाहिँ भन्ने होला। भनेपछि त्यो बोली अथवा हेर्ने दृष्टिकोण चाहिँ हामीलाई समग्र रूपमा त्यति धेरै सन्तोषजनक चाहिँ छैन क्या।
जेन्डरकै कुरामा छौँ हामी। तपाईँले भनिराख्दाखेरि अथवा स्ट्याटस लेखिराख्दाखेरि हामी इभ्यालुएसन विभिन्न तरिकाबाट गर्छौँ, कसरी सोचिन्छ, कसरी हेरिन्छ, कसरी व्यवहार गरिन्छ भनेर। तपाईँको ती कमेन्ट गर्ने व्यक्तिहरूलाई मेजर गर्ने हो भने तपाईँले पाउनु भएको चाहिँ के छ? यो सोसाइटीमा हामी कस्तो खालको माइन्ड चाहिँ डेभलप गरिरहेका छौँ अथवा हामी कसरी अगाडि बढिरहेका छौँ, हाम्रो सोसियल स्ट्रक्चर कता गइरहेको छ भन्दाखेरि तपाईँको के हुन्छ आन्सर?
अब यो कस्तो भयो भने पढ्न लेख्न डिग्री सबैसँग छ होइन। अब अहिले साँच्चै भन्यो भने मास्टर्स पास गरेका जे जति यहाँ छन्, अब कति त दुईटा तिनवटा डिग्री लिएर बसेका नै छन्। तर पनि मुख्य कुरा सोसियलाइजेसनको कुराहरू हुँदो रहेछ कि डिग्री नलिएका मान्छेको पनि तपाईँको उनीहरूले आफ्नो समुदायबाट, आफ्नो परिवारबाट, आफ्नो छिमेकबाट के कुरा सोध्छन् अथवा त्यसलाई कसरी प्रेजेन्ट गर्छन् अथवा एउटा स्वयं डिसिप्लिनको कुराहरू मेन्टेन गरेको देखिन्छ भने तिन चारवटा डिग्री लिएका मान्छेहरूको पनि जसको सोच परिवार होइन हुर्काइ बढाइमा नै तपाईँको एउटा समस्या खालको छ अथवा त्यही खालको रिजिडनेस छ, उनीहरूबाट चाहिँ कहिले पनि त्यो पोजिटिभ कुराहरू अथवा उनीहरूलाई झन् बुझाउनै नसक्ने अवस्था रहेछ क्या।
भनेको चेन्ज भएको छैन। यो एक दशकको हामीले कुरा गर्ने हो भने केही त्यस्तो परिवर्तन भएको छैन, परिवर्तन सोचमा अथवा परिवर्तन व्यवहारमा अथवा परिवर्तन चाहिँ कुनै कुरामा पनि आएको छैन।
अब यस्तो मोबाइलको सेटमा परिवर्तन आएको होला होइन, तपाईँको मोबाइलको क्वालिटीमा परिवर्तन आएको होला, त्यस्तै गरी हाम्रो पाउने डिग्रीकोमा परिवर्तन आएको होला। सोचमा चाहिँ त्यति ठुलो जुन चाहिँ हुन्छ नि नोकियाबाट अहिले आइफोनसम्म आइसकेको तपाईँको त्यसको स्ट्यान्डर्ड जस्तो त्यो सोचमा चाहिँ छैन कि नोकियाबाट एक लेभल दुई लेभल माथिको टाइपको सोच चाहिँ स्टिल अझै पनि हामीसँग छ कि।
ओके, भनेको हामी आइफोन 4 को भर्सनमै छौँ अझ।
त्यस्तै त्यस्तै माने त्यो सोचाइको लेभलमा चाहिँ त्यही नै त पुरै उस पनि होइन होइन, तर पनि धेरै जस्तो समुदायहरू, धेरै जस्तो एउटा वर्गहरू, मेल इभन फिमेलहरू नै भनिन्छ। त्यो भनेको कस्तो भने दोष कसैलाई नै होइन, हाम्रो सोसियलाइजेसनको कुरा हो कि
सोसलाइजेसनको इभोल्युसनलाई हेऱ्यौँ भने सोसियल मिडियाका चाहिँ ओपिनियन मेकर्सहरू, तपाईँहरू जस्तो सोसियल इन्फ्लुएन्सर, खास गरी ट्विटर अहिले त एक्स भइसक्यो, त्यसमा तपाईँ आफै 60,000 जतिले तपाईँलाई फलो गरिरहेको हामीले देख्छौँ र त्यहाँ देख्दाखेरि पनि तपाईँको आफ्नो अनुभव बताइदिनुहोस् कि त्यहाँ जेन्डर रोल्समा स्टेरियोटाइप जुन मेल डोमिनेटेड एउटा स्ट्रक्चर छ त्यहाँ पनि त्यसले यो फिमेल ओपिनियन मेकर्सहरू यहाँ आउने ठाउँ होइन, उहाँहरूको लागि इन्स्टाग्राम, टिकटक, फेसबुक भन्ने माइन्डसेटबाट काम गरेको हामी देख्छौँ। त्यो बुलीको कुरा अथवा त्यहाँ प्रोभोकेसनको कुराहरू देखिरहेको हुन्छौँ हामी विटनेसमा बसेर हेर्दाखेरि। Do feel that यो रियालिटी हो या होइन, मैले चाहिने भन्दा बढी यसलाई चाहिँ एक्जागरेट गरिरहेको छु?
होइन। एकदम हजुरले भनेको कुराहरू जस्तो कि त्यहाँ चाहिँ होइन अब ठुला बडा मेलहरू बस्नु भएको छ, अब अगाडि बियरको ग्लास छ अथवा तपाईँको उहाँहरूको त चोइसको कुरा हो, फोटो राख्नु भएको छ, केही राख्नु भएको छ भने अब त्यहाँ चाहिँ एकदम राम्रो खालको पोजिटिभनेस होइन, काइन्ड अफ एउटा मस्कुलिनिटी टाइपको सो अफ हुन्छ भने मैले एउटा नाचेको भिडियो अथवा हुन्छ अलिकति ग्ल्यामरस ड्रेसको भिडियो त्यो उसहरू फोटो राख्यो भने त्यसमा आउने कमेन्ट के त्यो क्यारेक्टरसँग चाहिँ रिलेट गरिदिन्छ कि
क्यारेक्टरसँग रिलेटेड हुन्छ।
एजसँग
एजसँग रिलेट गरिदिन्छ। मेरो अब यो टिकटकमा जाने पनि मान्छे यहाँ किन आएछ त्यो तपाईँको म टिकटकमा नि जान्छु अथवा इन्स्टाग्राममा नि जान्छु, कहाँ म त एज अ तपाईँको सोसियल मिडियामा मैले मेरो सोसाइटी कस्तो छ भनेर अध्ययन गर्न जान्छु अथवा मेरो पर्सनल चोइसको कुराहरू हुन्छ कि म टिकटक युज गर्छु, यसको मतलब यो होइन कि मैले ट्विटर युज गर्न पाउँदिनँ अथवा मेरो कुनै पनि कुरामा मेरो सोच राख्न पाउँदिनँ भन्ने छैन नि त। त्यो खालको डोमिनेटिङ चाहिँ स्टिल पनि छ क्या।
हो, र विशेष गरेर अब यही कुराहरू नै आउँछ, सोसियल इन्फ्लुएन्सरहरूकै कुराहरू आउँछ, उहाँहरूले लेख्ने स्ट्याटसकै कुराहरू आउँछ। हामी स्वतन्त्र रूपमा अभिव्यक्ति दिन नसक्दाखेरि कहिलेकाहीँ अथवा हामी कसैबाट गाइडेड भएका कारण अथवा कसैको ओपिनियन लिएर साभार गरेर प्रस्तुत गरिरहेका कारणले गर्दाखेरि पनि जति चेन्जेस हुनुपर्ने हो, जति चेन्ज आउनुपर्ने हो त्यति नआएको भन्ने पाउँछौँ भन्दा के हुन्छ?
अब यो कस्तो छ भने मलाई जहाँसम्म लाग्छ अब हामी जुन इन्फ्लुएन्सर भनिन्छ अहिले यो जुन ज्ञानको कुरा के भनौँ न, त्यो कसैलाई पनि चाहिएको छैन कि सबै आफ्नो आफ्नो ज्ञानी जस्तो लाग्छ मलाई। हाम्रा कुराहरू कसैले हेर्छन् अब भन्नु न त्यति धेरै उसहरू हुँदाखेरि पनि रियाक्सन कतिको हुन्छ त्यो एउटा कुरा के, कहिलेकाहीँ रियाक्सनले पनि उनीहरूको के भन्न खोजिरहेछन् के बताउन खोजिरहेछन् भन्ने कुरा देखाउँछ। त्यही भएर त्यो कुराहरू त्यति धेरै फरक पार्छ जस्तो चाहिँ मलाई लाग्दैन। हामीहरू जस्ट इन्जोय गर्छौँ, चलाउँछौँ होइन, आफ्नो भ्युज राख्छौँ कि त्योभन्दा अगाडि हाम्रा भनेका कुराले त्यस्ता ठुला कुनै पनि घटनाहरू जुनसुकै के म मात्रै होइन, होइन, जसका चाहिँ हजारौँ लाखौँ फलोवर्स छन्, तिनका कुराहरूले चाहिँ त्यस्तो चेन्जेस ल्याउनलाई, चेन्ज नै हुनको लागि त्यति ठुलो भूमिका खेल्छ जस्तो चाहिँ
तर होइन, कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हामीलाई त्यो कुराहरू थाहा नहुँदो रहेछ। अननोनली नोनली हामीले गरेका कुराहरू, हामीले लेखेका शब्दहरू, हामीले प्रयोग गरेका भाषाहरूले गर्दाखेरि कसै न कसैलाई हिट गरिरहेको हुँदो रहेछ। ऊ साइलेन्ट बसिरहेको हुन्छ अथवा ऊ देखिरहेको हुँदैन। मेरो उदाहरण दिनु पर्दाखेरि कहिलेकाहीँ मैले त्यो पाउँछु प्रतिक्रियाहरू, तपाईँले त्यो दिन लेखेको त्यो शब्द भनेर मभन्दा जुनियर बहिनीहरूले हामी तपाईँलाई फलो गर्छौँ, तपाईँकै उसमा हिँड्छौँ, तपाईँकै आइडियोलोजीमा हिँड्छौँ भनेको कुरा मैसँग ती उदाहरण छन् भने तपाईँ त अब एउटा इन्फ्लुएन्सर सोसल साइटको पनि भनेपछि तपाईँलाई नहेर्ने पनि हुँदैन, तपाईँलाई फलो नगर्ने पनि हुँदैन, तपाईँको चाहिँ फलोवरको रूपमा होइन, तपाईँको कुराहरूलाई लिएर कतिपय अवस्थामा सकारात्मक लिने अथवा नकारात्मक लिने पनि हुन्छ, त्यसमा त दुई मतै छैन जस्तो मलाई लाग्छ है। मेरो डिबेट गर्नु पर्दाखेरि म चाहिँ यसरी गर्छु। अब यति भन्दै गर्दाखेरि तपाईँले भन्नुभएको जस्तो इन्फ्लुएन्सरहरूलाई जुन क्राइटेरिया तोकिदिएको छ नि, त्यसमा पनि अझ मेल र फिमेलको परिभाषामा क्या उभ्याइदिएको छ नि, मेलले यो गर्न हुने, फिमेलले यो गर्न नहुने, त्यो गलत हो। तर ती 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 परिधि, ती समाजका परिधिभन्दा बाहिर गएर दिनुपर्ने विचार दृष्टिकोण त सही छ र दिनु पनि पर्छ भन्ने कुराहरू नै हो जस्तो लाग्छ है। किनभने तपाईँको स्ट्याटसमा पनि मैले त्यो अलिकति समाजभन्दा प्रतिवहन गइरहेको मैले पाइरहेको हुन्छु।
अब त्यति ठुलो चेन्ज गर्ने नगर्ने भन्दा पनि तर के फरक पार्दो रहेछ, मेरो पनि एक्सपिरियन्स, कतिजनाले चाहिँ मलाई के भन्नुहुन्छ भने एउटा म्यासेज गर्नुहुन्छ कि मेरो छोरी पनि स्पेसल्ली होइन, मेरो छोरी पनि भोलि आउँदाखेरि यसरी फाइट गर्न सक्ने होस् भन्ने चाहिँ म सोध्छु भन्नुहुन्छ। मेबी हुनसक्छ कहीँ न कहीँ कुनै न कुनै लेभलमा चाहिँ यसले हिट गरेको छ होला, तर पनि यसले एकदम ठुलो संरचनागत चेन्ज गर्नको लागि त्यति धेरै भूमिका खेल्छ जस्तो चाहिँ म मान्दिनँ। केही न केही चाहिँ हुन्छ नै तपाईँको, त्यसलाई हामी इग्नोर गर्न चाहिँ सकिँदैन, तर त्यति ठुलो बिग रोल चाहिँ यसले प्ले गर्छ जस्तो मलाई लाग्दैन।
कनेक्टिङ the dots त हुन्छ भन्ने कुरा हो। र अलिकति अब थोरै त्यो सोसियल मिडियाका कन्टेन्ट र यसका चाहिँ कन्भर्सेसनहरूले कस्तो इम्प्याक्ट पार्छ भन्ने कुराको उदाहरण पछिल्लो समयमा गोविन्द केसीको प्रकरणहरू अथवा अनसनलाई चाहिँ यतिखेर रिजेक्ट गरे जनताले भन्ने खालको कुराहरू, त्यस्तो केही इन्स्टान्सेस अर्थात् त्यस्ता इभोल्युसनहरूलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
अब यो चाहिँ एकदम पोजिटिभ कुरा हो, किनभने यो कस्तो हुँदो रहेछ भने यो भेल जस्तो हुँदो रहेछ कि कहिलेकाहीँ मान्छेहरूले कुनै पनि व्यक्तिलाई झट्टै समर्थन गर्ने र बिस्तारै बुझ्दै जाँदाखेरि उसलाई फेरि जहाँ थियो त्यहीँ पुर्याउने अवस्था पनि देखिँदो रहेछ। त्यो सोसियल मिडियाको एउटा पावर पनि भन्नुपर्छ कि। अब यो चाहिँ कस्तो अलि लङ टर्म होइन, तपाईँको उहाँ बस्न थालेको कति वर्ष भयो, मेबी पछिल्लो समय नै हामीले अस्ति कि एउटा मैले एउटा हाम्रो समाजसेवी भनेर जसले त्यो रङ्गाशालाको उसको गर्नुभएको थियो फेसबुक लाइभमा मैले उहाँको हेरिराखेको थिएँ, भनेको पछि अगाडि राखेर हामीहरू यस्तो पीडित छौँ भनेर उहाँले राख्नु भएको थियो। तर पहिला पहिला जसले तिनीहरूको चाहिँ पहिला पहिला जसले चाहिँ उहाँहरूलाई फुल्ली सपोर्ट गर्नुहुन्थ्यो, अहिले 60-70%ले उहाँहरूलाई त्यसमा बेसरी गाली गर्नुभएको छ।
सुन्तलीको कुरा गरिराख्नु भएको
भनेको त्यो जुन उहाँहरूको राइस थियो त्यसरी नै फल भयो नि त। भनेपछि मान्छेहरूले सही के गलत के, एउटा इन्फ्लुएन्सरको मात्रै कुरा आएन क्या त्यहाँ। उहाँले त कतिले इन्फ्लुएन्स गर्नुभएको छ, कतिले उहाँले चाहिँ पैसा दिनुभयो अथवा कति उहाँले कलेक्ट गर्नुभयो नि त, त्यो भनेको त सपोर्ट नै थियो नि त होइन। भनेपछि सधैँ त्यो सपोर्ट त रहेन नि, बिस्तारै सही के हो गलत के हो भन्ने कुरा विभिन्न भ्युजहरू भनेको एउटा इन्फ्लुएन्सरको मात्रै होइन, सबैका कुराहरू सुन्न सक्ने जमात र सही र गलत के हो भन्ने कुरा चाहिँ जमात तयार भइसकेको छ कि इभन सोसियल मिडियामा पनि। भनेपछि एउटा व्यक्तिले म इन्फ्लुएन्स गर्छु अथवा एउटा भ्युज म जबरजस्ती राख्छु भन्ने कुरा, जस्तो कि पछि पोलिटिकल तपाईँको उसको लागि पनि हाम्रो जुन साइबर सेना भनिन्छ हामीले भन्दाखेरि होइन, एउटा विभिन्न पोलिटिकल पार्टीको आफ्नो आफ्नो एउटा च्यानल छ जसको काम भनेको आफ्नो राजनीतिक पार्टी अथवा त्यो नेताहरूलाई चाहिँ प्रोटेक्ट गर्नु अथवा उसको अगेन्स्टमा कसैले बोलाएको छ भने उसलाई बुली गर्ने हुन्छ। भनेपछि अब बिस्तारै ती पनि के भयो भने तपाईँको मान्छेहरूले चिन्दै गए के।
त्यो पनि सामान्य कुरा पनि हो, किनभने नेपाल भन्यो दक्षिण एसियाकै पोलिटिक्स भनेको यो ब्ल्याक एन्ड व्हाइट रुटमा त छैन, यो ग्रे लाइनमा पनि छ र आफूलाई एउटा इमेज कन्सल्ट्यान्टको रूपमा चाहिँ उभ्याउनको लागि सोसियल मिडियाको इन्फ्लुएन्सको रूपमा काम गर्ने नै स्वाभाविक पनि हो। र ओभरअल के पाउनुहुन्छ भनेको हामीले सोसियल मिडियामै तपाईँको उपस्थितिलाई रेस्पेक्ट गर्दै आजको गेस्टको रूपमा हामीले निम्ताएका पनि छौँ। ओभरअल चाहिँ हामी त्यहाँका कन्टेन्टहरू नेपाली समाजका विषयवस्तुहरू इन्टिग्रेटेड भएको पाउनुहुन्छ कि हामी त्यो बहसमा, नचाहिने बहसमा छिरिरहेका छौँ?
होइन, अब नचाहिने बहस भन्दा पनि अब हामीलाई हेर्दाखेरि कतिपय कुराहरू सानो सानो कुराहरू लाग्छ, पर्सनल कुराहरूमा गएको जस्तो लाग्छ हैन। अब यो पनि कस्तो भयो भने विभिन्न प्लेटफर्महरू छन् जहाँ चाहिँ यो अलग अलग खालका बहसहरू छेडिन्छन् के भनेको, जस्तो कि ट्विटरमा हामीले हेर्ने हो भने एउटै बहसलाई पनि विभिन्न ढङ्गले चाहिँ तपाईँको फलो गरेको अथवा क्रिटिसाइज गरेको देखिन्छ भने अब कहिलेकाहीँ जुन टिकटक फेसबुकतिर हेर्ने हो भने एकोहोरो रटान होइन, एकोहोरो चाहिँ तपाईँको पछिल्ला केही उदाएका पोलिटिसियनहरूको पनि तपाईँले टिकटकमा राख्नु, ट्विटरमा राख्नुभयो भने चाहिँ तपाईँले केही गाली हैन, केही समर्थन, केही आलोचना इक्वल्ली पाउनुहुन्छ भने अब तपाईँले अरू ट्विटर फेसबुकतिर राख्नु भने एकहोरो गाली खाने अवस्था पनि आउँछ। भनेपछि त्यो युजरहरूको डिफ्रेन्ट तपाईँको यो सोसल मिडिया युजरहरूको पनि एउटा सोचको कुराहरू पनि आउँदो रहेछ क्या।
प्रयोगकर्ताहरूमा यो क्लास डिभिजन छ त्यसो हो भने टिकटकमा प्रयोग गर्ने प्रयोगकर्ता एउटा, फेसबुकमा एउटा, ट्विटरमा एउटा, त्यो कारणले गर्दाखेरि एउटा ओपिनियन मेकिङ हुन्छ भन्ने।
ओपिनियन मेकिङमा कस्तो हुन्छ भने प्रयोग त हामी सबैले गर्छौँ, तर बेसी प्रयोग चाहिँ कहाँबाट गरिन्छ, कसले गरिन्छ भन्ने रहेछ कि।
ओके।
जस्तो कि अब टिकटकमै नै अनि धेरै हाउसवाइफहरूको कुराहरू भयो, अब त्यो त भिडियो भयो नि त, त्यसमा लेख्नु नि परेन, के गर्नु नि परेन, जो पनि इभन मेरो हजुरआमाले पनि त्यो खोल्न सक्नुभयो भने चाहिँ अब त्यसमा भन्न सक्नुभयो अथवा रेस्पोन्स गर्न सक्नुभयो, टिकटकमा देखेको भए ए यसले त यसलाई गाली गरिछ भनेर चाहिँ त्यहाँ गएर पब्लिक फोरममा भन्न सक्नुभयो नि त, किन देखिने मात्रै भयो। फेसबुकमा पनि त्यही खालको अब कहिले अहिले त झन् डिफ्रेन्ट यो पेजेसहरू भयो, अब तपाईँको साइबर उसहरू राख्ने भएको हुनाले गर्दाखेरि डिफ्रेन्ट ग्रुपहरू बनाएर एउटा कुनै व्यक्तिलाई, एउटा कुनै सङ्गठनलाई चाहिँ एकदमै ठुलो रूपमा समर्थन गर्ने अथवा विरोध गर्ने कुराहरू पनि आउँछ, त्यो अलग कुरा भयो। तर पनि तपाईँको युजरहरूको चाहिँ भ्युज अथवा युजरहरूको क्याटेगोरी चाहिँ छ कि जस्तो लाग्छ कि मलाई पर्सनलमा।
ओके, हजुर।
टिकटकको प्रसङ्ग आइहाल्यो, के छ सरकारको यो टिकटक बन्द गर्ने निर्णयलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब गलत हो जस्तो मलाई पनि लागेको थियो, यसको उसमा हामी पनि गएर बोलेको थियौँ, खुल्छ कि जस्तो लागेको थियो, तर पनि त्यो जुन हिसाबले तपाईँको त्यसलाई चाहिँ हामीले विरोध होला भनेको थियौँ त्यो भएन होइन। मान्छेहरूले चाहिँ यसलाई चाहिँ युजुअली सब समर्थन नै गरे धेरै जसोले फेरि भनेपछि अब युजर घटेका केही मात्रामा घटेका छन्, तर चलाउन छोडेका छैनन्, किनभने यो टेक्नोलोजीको जमानामा अब हाम्रो जस्तो देशले भनौँ न अथवा हाम्रो कस्तो छ प्रविधि, त्यसले चाहिँ पुरै टोटल्ली युज गर्न पनि सक्दैन भनेपछि 60-70%ले अझै पनि चलाउँछन् जस्तो लाग्छ मलाई। तर केही मात्रामा चाहिँ अब जस्तो कि न्युजहरू हुन्छ नि, डिफ्रेन्ट अब पैसा काटिदिन्छ, ब्याङ्कको ब्यालेन्सहरू जिरो गरिदिन्छ भन्ने खालका समाचारहरू पढेर जो चाहिँ एकदम रेगुलर युजर गर्ने मान्छेहरू चाहिँ धेरै घट्नु भएको छ। त्यही हिसाबले चाहिँ कस्तो भयो भने व्यापार व्यवसाय गर्नेहरूलाई अथवा त्योबाट प्रफिट लिनेहरूलाई चाहिँ केही नकारात्मक असर गर्यो, तर पनि समग्र रूपमा तपाईँको जुन यो न्युजहरू हुन्छ होइन, अब ब्याड न्युजहरू भयो
जति यो बन्द हुँदै गर्दा जति विरोध हुनुपर्ने हो भन्ने एक प्रकारको बाढी नै आउँछ भन्ने थियो, त्यो चाहिँ भएन भनेपछि एक्सेप्टेन्स रहेछ कि यो सोसाइटीमा।
भन्ने थियो, त्यो चाहिँ भएन। अब एक्सेप्टेन्स गरे कि भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ होइन। मैले पनि यसको विरोध गरेको हो, किनभने अब यो त पर्सनल फ्रिडमको कुराहरू हुन्छ होइन, व्यापार व्यवसाय एउटा सानो एउटा इकोनोमीको एउटा पार्ट पनि त्योसँग रिलेटेड भएको हुनाले गर्दाखेरि यसले विरोध, ठुलै विरोध आउँछ कि जस्तो लागेको थियो, तर त्यति ठुलो भएन। तर पनि सरकारले यस्ता खालका कुराहरू बन्द गर्नु चाहिँ अलिक गलत नै जस्तो लाग्छ अहिले पनि।
सरकारले बन्द गर्ने कुरामा चाहिँ अब विभिन्न कारण देखाए पनि पछिल्लो समय नेपालको पोलिटिकल डोमेनमा, यो ल्यान्डस्केपमा जुन नयाँ पार्टीहरू, नयाँ लिडर्सहरू हामीले नामै लिँदाखेरि रवि लामिछाने, बालेन शाह, हर्क साङपाङहरूको इमर्जेन्स चाहिँ सोसियल मिडिया मेकिङ हो, यो फेब्रिकबाट आएको हो भन्ने बुझाइबाट त्यो थ्रेट राखेर चाहिँ यो बन्द गर्नुपर्छ, किनभने गलत परम्परागत पार्टी र लिडर्सहरूमाथि आक्रमण गर्ने त्यो मिडियम भयो भने नयाँहरूको लागि चाहिँ एउटा प्याकेजिङ या ब्रान्डिङमा काम गरौँ भन्ने बुझाइ पनि हो भन्ने छ। Do you believe, तपाईँलाई त्यो कस्तो लाग्छ कि एउटा व्यक्तिलाई सोसियल मिडियाले त्यसरी अगाडि एउटा लिडर, टावर पर्सनालिटी बनाउन सक्छ या सक्दैन?
अब यो पोलिटिक्सको आफ्नै रिजन होला होइन, तर पनि फेरि त्यही नै टिकटक नै we have different social site होइन, सोसियल मिडियाहरू धेरै धेरै छन्, तर टिकटकमा किन भन्दाखेरि त्यो चाहिँ एकदम नर्मल सबैको लागि इजिएस्ट वे थियो कि युज गर्नको लागि, देख्नको लागि, बुझ्नको लागि र बुझाउनको लागि पनि। कोही व्यक्तिको अगेन्स्टमा कुनै फेक न्युज होला अथवा राम्रै न्युज होला, त्यो स्प्रेड गर्नको लागि पनि त्योभन्दा सजिलो माध्यम अर्को कुनै पनि सोसियल मिडिया छैन।
अध्यापन गराइराख्नु भएको छ, पढाइराख्नु भएको छ, कस्तो पाउनुहुन्छ अहिलेको युवा पुस्ताहरूको सोच के छ, समाजमा कस्तो छ? तपाईँ त जेन्डरमा पनि कुरा गरिराख्नुहुन्छ, अब इन्फ्लुएन्सरको त कुरै नगरौँ, यी सबै कुरालाई ओभरअल प्याकेजिङ गर्दाखेरि के पाइराख्नु भएको छ?
अब यो कस्तो हुन्छ भने धेरै चेन्जेस छ जस्तो लाग्छ क्या मलाई, हुनु पनि पर्छ, किनभने अब यो चेन्ज ल्याउनको लागि अब हाम्रो एजुकेसन सिस्टममा चेन्जेस आएको छ होइन, इभन मिडियाहरूमा चेन्जेस आएको छ। हामीले जुन कुराहरू गेन गरिरहेको हुन्छौँ हाम्रो सोसाइटीको लजको कुराहरू, पोलिटिकल कुराहरूबाट पनि केही कुराहरू पोजिटिभ चाहिँ छ, तर पनि एउटा नैराश्यता चाहिँ छ क्या पढ्ने होइन। अब एजुकेसन हामी आफैले पनि पढाइरहेका छौँ, पढेर यसको के हो त उपयोगिता? हाम्रो पढाइ, हामीले पढाएको विषयले उनीहरूलाई भोलि आफ्नो लाइभलीहुडसँग जोड्छ कि जोड्दैन भन्ने कुरा ठुलो इस्यु हो कि।
व्यावहारिक शिक्षा।
व्यावहारिक शिक्षा अथवा उनीहरूलाई आम्दानी गर्नको लागि ज्ञान मात्रै भरिएर त भएन नि त। त्यो ज्ञानले तपाईँलाई भोलि आफ्नो जीविकोपार्जनको लागि बाटो देखाउनु पर्यो कि। तर त्यसको लागि त हामीसँग कुनै पनि उत्तर छैन। विद्यार्थीहरूले सोद्धाखेरि पनि के भन्ने र, म आफैसँग उत्तर छैन।
अनि कोइन्सिडेन्स पनि आज तपाईँ यहाँ हुनुहुन्छ र आज डिसेम्बर 18 यो इन्टरनेसनल माइग्रेन्ट्स डे र तपाईँले एउटा आर्टिकल पिन गरेर पनि राख्नु भएको छ कि तपाईँले यो विषयमा लेख्नु भएको छ, वैदेशिक रोजगारका पाटाहरू, यसका अरू फ्याक्टरहरूलाई चाहिँ हामीले हेरौँ तर यसको सोसल भ्यालु चाहिँ हेरिरहेका छैनौँ भन्ने कुरामा त्यसलाई अलिकति इलाबोरेट गर्नुहोस्।
अब यसलाई बुझ्नको लागि फेरि हामी सोसल मिडियामा पनि छिर्दिए हुन्छ क्या, युट्युबमा हेर्नु, टिकटकमा हेर्नुहोस्। मैले यसो हेर्दाखेरि मेरो 80% भन्दा धेरै चाहिँ त्यो भ्युजहरूको त्यो भिडियोहरू कस्तो आउँछ भने होइन, घर परिवार तोडिएको भिडियोहरू आउँछ कि, गाली गरिन्छ, त्यहाँ गाली गर्दा महिलालाई नै गाली गरिन्छ होइन। फेरि अब यसमा पनि जेन्डरकै कुराहरू आउँछन्। अब हुन पनि सामान्य हो, अब एउटा पुरुष खाडी मुलुक गएको छ होइन, उसले पसिना बेसरी उस गएर धाएर आफ्नो परिवारको लागि कमाएर पठाएको छ, हेर्दाखेरि सरसर्ती हेर्दा पीडित हुनै छ। अब त घरमा आउँदाखेरि कहिले श्रीमती हुन्न, छोराछोरी हुँदैन, कमाएको सम्पत्ति हुँदैन। अब पीडित यहाँ पुरुषलाई मात्रै पनि देखाइन्छ अथवा पुरुषलाई देखाइन्छ, अनि त्यहाँ गर्दाखेरि गाली गर्ने मान्छेले यसलाई मात लागेको होइन, त्यो गालीहरू एकदम सामान्य शब्दहरू छन् कि त्यहाँ कसैले पनि त्यो फिल्टर नै हुँदैन। सोसल मिडियामा यसै पनि फिल्टर हुने भएन भनेको गालीको पनि कुनै फिल्टर हुँदैन, शब्दहरू कस्ता प्रयोग गरिन्छ आफै हेर्नु होला। अनि त्यो देखेर हामीलाई गाली गर्नलाई सहज हुन्छ कि, तर यसको पाटो भनेको घर परिवार टुक्रिने भनेको आवश्यकता के हो भन्ने कुरा हो नि त। फ्यामिलीको, तपाईँको परिवारको विवाहको फङ्सन के हो त? त्यसको तपाईँको इकोनोमिक फङ्सन भयो होइन, त्यसको चाहिँ एउटा फिजिकल फङ्सन अथवा फिजिकल डिजायरको कुराहरू पनि भयो। भनेपछि विवाह भनेको त जस्ट दुईटा मेल एन्ड फिमेल एउटा घरमा बस्नु मात्रै भएन नि त, त्यसका विभिन्न फङ्सनहरू छन्। त्यो फङ्सन फुलफिल नभइसकेपछि एउटा घर त तोडिन्छ नै के, भनेको इकोनोमिक पार्ट मात्रै पुरा भएर भएन। अब श्रीमान जान्छ, कति वर्षमा आउँछ, अथवा उस कतिको श्रीमानले उतै पनि एउटा फिजिकल पार्टनर चाहिँ उसले बनाएको हुन्छ होइन, त्यो त हामीलाई त्यति ठुलो प्रब्लम छैन नि त सोसाइटीलाई। तर महिला यहाँ बस्ने बित्तिकै ऊ एक्लै हुन्छ होइन, इकोनोमिकल्ली मात्रै होइन, उसलाई अरू सपोर्ट पनि त चाहियो नि। अनि त्यसले उसले कसैसँग त्यो सपोर्ट लिन खोज्ने अब इलिगल हो, तर इलिगल हुँदैन तपाईँको शरीरले चाहेको कुरा त रोक्न सक्नुहुन्न नि त। एउटा मान्छे, कोही मान्छे भोको छ भने त उसले खान पाएन भने चोरेर पनि खान्छ नि, अनि उसले जे एभाइलेबल छ त्यही खान्छ कि। भनेपछि हाम्रो परिवारभित्र पनि त्यही कुरा हुने भयो, भनेपछि डिस्ट्रक्सन त अभियसली आउने भयो क्या त्यहाँ। भनेको त यो यसको जड के हो भने त हाम्रो अब वैदेशिक रोजगार अथवा त्यो जानै पर्ने भयो भने त यहीँ रोजगारको अवसर पाए त एउटा परिवार, एउटा न्युक्लियर फ्यामिली नै भनौँ न, हिजो जोइन्ट फ्यामिलीबाट न्युक्लियर फ्यामिली छ भने अब त न्युक्लियर फ्यामिली पनि डिस्ट्रक्सनमा चाहिँ त्यो पनि टुक्रिने भयो कि। 3 जना परिवार अथवा 4 जना परिवारकोमा पनि बाउ एकातिर, आमा बालबच्चा एकातिर भनेको न्युक्लियर फ्यामिली पनि टुक्रिने अवस्था आउँदाखेरि चाहिँ अब फ्यामिली डिस्ट्रक्सनतिर गयो।
यसको पाटो यो देखाउन खोज्नु भएको छ।
अब यसको पाटो चाहिँ कस्तो भयो भने भन्न सजिलो हुन्छ, तर के भने निड्सहरूको कुराहरूमा चाहिँ सोच्नुपर्ने हुन्छ, किन मान्छेहरूले यस्ता खालका गलत कार्यहरू गरिरहेका छन्, गर्छन्, किन फ्यामिली टुक्रिएको छ भन्ने कुरा चाहिँ हाम्रो डाइरेक्ट वैदेशिक रोजगारसँग जोडियो कि।
यसैलाई समाजको चिन्तनको रूपमा तपाईँले लेख्नु भएको छ, उभिनु भएको छ।
त्यसमा चाहिँ मेरो अब गाली खाने कुरा अलग कुरा होला होइन, तर रियालिटी समाज तपाईँ हामीले भनेर सोचे जस्तो गरेर चल्दैन क्या। नीति नियमहरू पनि होला, नीति नियम पनि चेन्ज हुने हो नि त। मलाई जस्तो लाइफस्टाइल सहज हुन्छ, अब समाजले बिस्तारै त्यस्तै खालका नीति नियमहरू चाहिँ परिवर्तन गर्दै जानु पर्यो कि। हिजो एउटा लाइफस्टाइल थियो, एउटा परिवारको संरचना थियो, नियम त्यही अनुसारको थियो। अब परिवारको संरचनै चेन्ज भयो भने नियम पनि त त्यही अनुसार चेन्ज हुनु पर्यो नि त। किनभने कल्चर नीति नियम भनेको त मान्छेको तपाईँको सहजतासँग जोडिने हो क्या, कहिले पनि गड मेड नै होइन, गड गिफ्टेड नै होइन। हिजोको पनि आफूलाई सहज हुने गरेर नियम बनाइयो, अब पनि आफूलाई सहज हुने गरेर नियम बनाउनु पर्यो।
नाइस.
कार्यक्रमको अन्त्यमा आयौँ, यो कुरा गर्दा गर्दै के भन्नुहुन्छ अन्त्यमा?
अब खासमा हामी आज यो पोलिटिकल डिबेट अलिक धेरै गऱ्यौँ होइन, अब पर्सनल कुरा भनिराख्दाखेरि पनि अब बायस भएको जस्तो कुरा पनि आउँछ, तर बायस होइन, हामीहरू चाहिँ क्वेसन रेज गरिन्छ। किनभने सबैलाई अब अहिले सबैलाई तपाईँको बेरोजगारीको कुराहरू भयो होइन, व्यापार व्यवसाय डामाडोल भएको रिस सबैलाई छ, तपाईँ हामी सबैलाई छ के एक हिसाबले। अब त्यो भएको हुनाले गर्दाखेरि हामीले कहाँ गएर पोख्ने त भन्दाखेरि अब अहिले कहिले यहाँ आएर पोखिन्छ, कहिले सोसियल मिडियाबाट पोखिन्छ। यो गलत होइन के, गलतको अगेन्स्टमा तपाईँले भोइस रेज गर्दाखेरि गलत होइन। अब चाहे तपाईँलाई यसको लागि तपाईँले गाली पनि खानुहुन्छ होला, कसैले प्रेस पनि गर्छन् होला, कसैले उचाल्छन् पनि होला होइन, किनभने कसैलाई त्यो आफ्नो एन्टी पार्टीको उसमा विरुद्धमा बोलेको त मनपर्छ नि त, भने अब कसैलाई चाहिँ बेसरी गाली पनि गर्छन् होला, तपाईँका आफ्नै साथीहरू पनि तपाईँको टाढिन्छन् होला। तर पनि हामीमा एउटा चेत चाहिँ के हुनु पर्यो भने मैले बोलेको कुरा मेरो लागि मात्रै होइन के, हामी सबैको लागि भलो हुने हिसाबले चाहिँ बोल्नु पर्यो। पब्लिक फोरममा गएर सोसियल मिडियामा बोल्दाखेरि जसले गर्दाखेरि के यो कुरा त यस्तो हो है भनेर ठुलो इन्फ्लुएन्स गर्न, चेन्जेस ल्याउन नसके पनि मान्छेको सोचमा थोरै भए पनि परिवर्तन ल्याउन सकियोस् भन्ने चाहिँ मेरो कुरा हो।
Thank you so much तपाईँको प्रेजेन्सको लागि। आजको the morning सोको इन्टायर फ्यामिलीको तर्फबाट हामी तपाईँप्रति अनुग्रहित छौँ।
Thank you so much.
यही कन्भर्सेसनसँगै the morning सोको समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुमा कुराकानी गर्नका लागि उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। Have a great day.
नमस्ते।
नमस्ते।